हेलो साथीहरु, स्वागत छ तपाईलाई टेक नेपाल युट्युब च्यानलमा। साथीहरु, आजको यो भिडियोमा यदि तपाईले आफ्नो फेसबुकको पासवर्ड बिर्सनुभयो, मोबाइल हराउनुभयो अथवा रिसेट भयो, यदि तपाईले चाहिँ आफ्नो बिर्सेको पासवर्डलाई रिकभर गर्न चाहनुहुन्छ भने कसरी रिकभर गर्न सकिनेछ स्टेप बाई स्टेप सिकाउनेछु। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने तल सब्स्क्राइब बटनमा गई सब्स्क्राइब गरी बेल आइकनलाई अलमा प्रेस गरी जोडिनु भन्दै लागौँ आजको भिडियोतर्फ। अब तपाईले चाहिँ फेसबुक एकाउन्ट क्रिएट गर्दाखेरि जुन मोबाइल नम्बर राख्नु भएको थियो त्यो मोबाइल नम्बर यहाँनिर चाहिँ राख्नुहोला। जस्तो मैले यहाँनिर चाहिँ मेरो जुन एकाउन्ट क्रिएट गर्दाखेरि राखेको थिएँ त्यो मोबाइल नम्बर यहाँनिर चाहिँ टाइप गर्छु। जस्तो मैले यहाँ चाहिँ टाइप गरेँ। अब यहाँनिर चाहिँ टाइप गरिसकेपछि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ अर्को रहेको छ पासवर्ड भनेको चाहिँ अब हामीलाई थाहा छैन। यहाँनिर यदि थाहा छैन भने अब फरगोट पासवर्ड भन्ने अप्सन रहेको छ, यसमा हामीले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। जस्ट ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि यस्तो प्रकारको इन्टरफेस देखाउनेछ तपाईँलाई। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ we couldn't find your account automatically भनेको छ। यहाँनिर यसलाई ओके गर्नुहोला। त्यसपछि यहाँ चाहिँ कन्टिन्यूको अप्सन रहेको छ, यो कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहोला। तपाईँले जस्तो मैले चाहिँ यो कन्टिन्यूको अप्सनमा क्लिक गर्छु, तपाईँले ट्याप गर्नुहोला। यहाँ ट्याप गरिसकेपछि यस्तो प्रकारको इन्टरफेस देखाउनेछ। एकछिन लोडिङ भएको छ, देख्न सक्नुहुन्छ। यहाँनिर अब यस्तो प्रकारको इन्टरफेस देखाउनेछ। यस्तो प्रकारको इन्टरफेस देखाइसकेपछि अब तपाईँको त्यो मोबाइल नम्बरबाट जति पनि तपाईँले फेसबुक एकाउन्ट क्रिएट गर्नुभएको छ सबै सो गर्नेछ। यहाँ चाहिँ एरोमा क्लिक गर्नुहोला अथवा त्यसमा चाहिँ ट्याप गर्नुहोला, जुन हो त्यो एकाउन्ट बनाएको त्यसमा ट्याप गरिसकेपछि यहाँ चाहिँ तपाईँले यहाँनिर चाहिँ कोड आउनेछ, एउटा चाहिँ 6 अङ्कको कोड आउँछ। त्यो कोड यहाँ चाहिँ इन्टर कोडमा राख्नुहोला। जस्तो मेरो यहाँ चाहिँ कोड आएको छ, यो इन्टर कोड आइसकेपछि यहाँ चाहिँ कन्टिन्यूको अप्सनमा क्लिक गरिदिनेछु। तपाईँको चाहिँ यसरी आउनेछ, देख्न सक्नुहुन्छ। अब हाम्रो चाहिँ यहाँ चाहिँ कन्फर्म हुनेछ। अब तपाईँले चाहिँ क्रिएट न्यू पासवर्डमा गएर यहाँ चाहिँ न्यू पासवर्ड तपाईँले चाहिँ क्रिएट गर्न सक्नुहुन्छ, जुन तपाईँलाई सजिलो लाग्छ याद राख्ने तपाईँले यहाँ चाहिँ पासवर्ड राख्नुहोला। जस्तो क्यापिटल लेटरमा सुरुमा राख्नुहोला, त्यसपछि स्मल लेटर, त्यसपछि एट the rate hash कुनै पनि लगाएर तपाईँले चाहिँ आफ्नो पासवर्ड यहाँ चाहिँ अङ्कहरू राखेर चाहिँ स्ट्रङ पासवर्ड राखिदिनु होला। जस्तो मैले यहाँ चाहिँ मेरो पासवर्ड राखेँ। पासवर्ड राखिसकेपछि कन्टिन्यूको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। जस्ट मैले यहाँ चाहिँ कन्टिन्यूको अप्सनमा क्लिक गरेँ। क्लिक गरिसकेपछि मेरो पासवर्ड यहाँ चाहिँ नयाँ पासवर्ड राखिसकेको छु। अब मेरो यही नै पासवर्ड हुनेछ। मेरो यहाँ चाहिँ देख्न सक्नुहुन्छ लगइन भइसकेको छ, फेसबुक एकाउन्ट रिकभर भइसकेको छ। अब यहाँ चाहिँ ओकेको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ यसको सम्पूर्ण कुराहरू यहाँ चाहिँ कन्ट्याक्ट्सहरू दिएको हुन्छ। स्किप गर्न सक्नुहुन्छ अथवा कन्टिन्यू पनि गर्न सक्नुहुन्छ। मैले यहाँ चाहिँ कन्टिन्यू गरेँ। कन्टिन्यू गरिसकेपछि अब हाम्रो चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ माथिनिर स्किप एउटा अप्सन आएको छ, एट जिमेल भनेको छ। एट जिमेल पनि गर्न सक्नुहुन्छ तपाईँले, अथवा यहाँ चाहिँ स्किपको अप्सनमा आएर स्किप गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ चाहिँ ल्याङ्ग्वेजमा तपाईँ चाहिँ जस्तो मैले यहाँ चाहिँ दुईवटा ल्याङ्ग्वेज देखाएको छ, कन्टिन्यू इङ्ग्लिस गरिदिन्छु। त्यसपछि यहाँ चाहिँ थोरै समय लोडिङ हुन्छ, फ्रेन्डहरू फाइन्ड भइरहेको हुन्छ यहाँनिर चाहिँ। त्यसपछि यहाँ चाहिँ सम्पूर्ण मेरो फ्रेन्डहरू यहाँ चाहिँ देखाइरहेको छ, मैले एड गर्न मिल्ने फ्रेन्डहरूलाई चाहिँ देखाएको छ। यहाँ तलनिर देख्न सक्नुहुन्छ एउटा अप्सन स्किपमा गएर चाहिँ मैले चाहिँ माथिनिर स्किपको अप्सनमा क्लिक गरिदिन्छु। क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ म फेसबुकमा लगइन भइसकेको छु फाइनली साथीहरू। यसरी तपाईँले आफ्नो प्रब्लमलाई सल्भ गर्न सक्नुहुन्छ। भिडियो यति नै। कस्तो लाग्यो, राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने तल सब्स्क्राइब बटनमा गई सब्स्क्राइब गरी बेल आइकनलाई अलमा प्रेस गरी जोडिनुहोला भन्दै आजको यो भिडियोबाट बिदा लिन्छु। नमस्कार, धन्यवाद।